पहिलो समूह रहेको छ संस्कृति बचाउ आमा समूह, त्यस पछाडि लगत्तै दोस्रो समूह रहेको छ श्री सिद्धि विनायक आमा समूह कावासोती 8 मानव धर्म टोल र तेस्रो समूह रहेको छ महालक्ष्मी आमा समूह कावासोती 2 गरेर आज तीनवटा समूहहरू रहेको छ। र म आज रत्यौली प्रतियोगिताको यो तीनजना प्रतियोगीहरूलाई स्टेजमा बोलाउनुभन्दा पहिला म रत्यौली प्रतियोगिताका निर्णायक मण्डलको परिचय गराउन चाहन्छु। रत्यौली प्रतियोगिताका निर्णायक मण्डलका संयोजक नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका संस्थापक महासचिव आदरणीय व्यक्तित्व तेजबहादुर केसीज्यूलाई म परिचित भइदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय सदस्य जो संस्थापक सदस्य रहनुभएको छ आदरणीय व्यक्तित्व हरि नेउपाने सरलाई पनि म परिचित भइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान गण्डकी प्रदेश सदस्य भर्खरै निर्वाचित हुनुभएको छ बहिनी सपना परियारलाई पनि म परिचित भइदिनको लागि अनुरोध गर्दै अब भने म ढिलो नगरिकन हामी सबैको एउटा कौतूहलता पनि हिजो पनि धेरै नै मैले यहाँहरूलाई अघि नै पनि जानकारी गराइसकेको छु। यो रत्यौली प्रतियोगिता भइरहेको भिडियोहरू नवलपुरका मिडियाहरूले, युट्युब च्यानलहरूले हिजो नै पोस्ट गर्दा धेरै दर्शकहरू आकर्षित भएर त्यसमा हेरिराख्नु भएको छ। यसको अर्थ के हो भने धेरैजनालाई यो रत्यौली प्रतियोगिताप्रति उहाँहरूको आकर्षण पनि हो र यो कसरी खेलिँदो रहेछ अलिकति मैले हिजो पनि जोडेको थिएँ। मैले पहिलो पटक रत्यौली कसरी खेल्दा रहेछन् भनेर हिजो स्टेजमा देख्ने अवसर पाएँ। धेरै बुवाहरूले पनि पहिलो पटक हो बुवा भन्दाखेरि हो भनेर टाउको हल्लाइराख्नु भएको थियो। आज पनि धेरैजनाले यो पहिलो पटक रत्यौली प्रतियोगिता हेर्दै हुनुहुन्छ, रत्यौली कस्तो हुँदो रहेछ हेर्दै हुनुहुन्छ। हाम्रो निर्णायक मण्डलका सदस्यज्यूहरू, संयोजकज्यूहरू आफ्नो स्थानमा आसन ग्रहण गर्दै हुनुहुन्छ र आज नयाँ सहभागीहरू आइराख्नु भएको हुनाले म यो निर्णायक सम्बन्धी केही विषयमा जानकारी गराइदिनु हुनको लागि म निर्णायक मण्डलका सदस्य, लोकदोहोरी प्रतिष्ठानका संस्थापक केन्द्रीय सदस्य म हरि सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
यो प्रतियोगिता भएको हुनाले हारजित छुट्याउन पर्ने भएको हुनाले निश्चित नियमभित्र, निश्चित परिधिभित्र रहेर गीत प्रस्तुत गर्नुपर्ने हुन्छ। आज नयाँ सहभागीहरू हुनुहुन्छ। म विशेष गरी सहभागी समूहका सदस्यज्यूहरूलाई र दर्शक श्रोता महानुभावहरूलाई पनि यो नियम, सामान्य नियम, प्रतियोगितासँग सम्बन्धित सामान्य नियम प्रस्तुत गर्न चाहन्छु। हुन त हाम्रो परम्परा संस्कृति अनुसार विवाह हुने घर जब जन्ती घरबाट निस्किन्छन्, पुरुषहरू मात्रै जन्ती जाने चलन त्यो बेलाको, अनि महिलाहरू सबैजना बेहुला निस्केको घरमा जम्मा हुने र रमाइलो गर्ने, गीत गाउने, नाच्ने, रात गुजार्ने भएर रतौली भएको पनि हुनसक्छ। मैले हिजो पनि भनेको थिएँ, रात भन्ने शब्दमा यौली प्रत्यय लागेर रतौली भएको हुनुपर्छ। र अर्को रतिसँग सम्बन्धित वा यौनिक गीतहरू पनि त्यहाँ समावेश हुने भएको हुनाले रतौली भनिएको पनि हुनसक्छ। पुरुषहरूको अभावमा महिलाहरू मात्रै जम्मा भएर, पुरुषले त हेर्नै हुन्न सुन्नै हुन्न भन्ने चलन थियो पहिला, महिलाहरू मात्रै हुँदाखेरि अलिकति यौनसँग सम्बन्धित गीतहरू बढी प्रस्तुत भएको हुनसक्छ। त्यसलाई बढ्दै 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 गएर बढाउँदै बढाउँदै लगेर अलि बढी छाडा पनि भयो कि, तर जब यो विवाह राति नभएर दिउँसोमा हुन थाल्यो, जन्तीमा पुरुष मात्रै नभएर महिलाहरू पनि जान थाल्नुभयो। त्यसपछि दिउँसोमा गाइने नाचिने, बेहुलाको घरमा गाइने नाचिने गीत हिजो रातिको थियो, तैपनि रतौली नै रह्यो नाम त। तर दिउँसोमा आइपुग्दा असाध्यै शिष्ट ढङ्गले, असाध्यै मर्यादित ढङ्गले प्रस्तुत भएको पाइन्छ। र तिनै शिष्ट र मर्यादित शब्दहरूलाई प्रतियोगिताका माध्यमबाट यस्ता मेला महोत्सवहरूमा प्रस्तुत गर्ने परम्परा धेरै पहिलेदेखि नै सुरु भइसकेको छ। मैले सुनेअनुसार यो कास्की जिल्लाको पोखराबाट प्रतियोगिताका रूपमा सुरु भएको भन्ने छ र अहिले त धेरै मेला महोत्सवमा महिला दिदीबहिनीहरूको यो रतौली गीत प्रस्तुति, प्रतियोगितात्मक प्रस्तुति रहँदै आएको छ। र हामीले आशा गरेका छौँ। हाम्रा सहभागी दिदीबहिनीहरूले अत्यन्त मर्यादित ढङ्गले, शिष्ट ढङ्गले गीतहरू प्रस्तुत गर्नुभयो हिजो र आज पनि त्यो क्रम जारी रहनेछ। त्यसका निम्ति म सामान्य केही नियमहरू प्रस्तुत गर्न चाहन्छु। सहभागी समूहलाई अधिकतम अथवा बढीमा आधा घन्टाको समय दिइएको छ। आधा घन्टाभित्र यहाँहरूले आफ्नो प्रस्तुति सक्नुपर्नेछ। 15 मिनटमा सके पनि केही बिग्रने छैन। यो अधिकतम समयको कुरा हो। यो रत्यौली गीत प्रतियोगिता समूहमा गाइने भएको हुनाले कम्तीमा 10 जना एक समूहमा, बढीमा बन्देज गरिएको छैन, धेरै पनि हुन सक्नुहुन्छ, कम्तीमा 10 जना हुनुपर्नेछ। अनि यसमा धेरै समूहमा गाउँदा त्यो गायनमा एकरूपता हुन जरुरी छ। समूहमा गाउँदा अलि अप्ठ्यारो पनि हुन्छ, सिङ्गल जस्तो हुँदैन। सुर ताल लयमा पनि एकरूपता हुन जरुरी छ, नत्र सुन्दा पनि राम्रो सुनिँदैन, आकर्षक हुँदैन। गायनमा स्वरमा एकरूपता, सुर तालमा एकरूपता यो अनिवार्य छ। अनि गीत निर्माण गर्दा, बनाउँदा, गीत प्रस्तुत गर्दा कुनै व्यक्ति, कुनै समुदाय, कुनै धर्म, राष्ट्र, राष्ट्रियता, कुनै जात जाति, कुनै भाषा भाषी कसैलाई पनि आक्षेप लाग्ने गरी गीत प्रस्तुत गर्न पाइने छैन। त्यसै गरी हाम्रो संस्कृति हो, हामीले पहिला पहिला रतौलीमा अलि अश्लील शब्द पनि प्रस्तुत गरिन्थ्यो भनेर यो मञ्चमा खुल्ला ठाउँमा ती अश्लील शब्दहरू प्रयोग गरेर गीत निर्माण भएको छ भने त्यो चाहिँ वर्जित गरिएको छ, त्यो चाहिँ प्रस्तुत गर्न पाइँदैन। अत्यन्तै शिष्ट ढङ्गले प्रस्तुत हुनुपर्नेछ। यदि अश्लील शब्द प्रस्तुत भयो भने तत्काल गायनकै क्रममा हामीले त्यो समूहलाई रोक्न पनि बाध्य हुनेछौँ। त्यसै गरी गायनका साथमा नृत्य अनिवार्य छ, किनभने रत्यौली गीत गाउने मात्रै नभएर सँगसँगै नाच्ने पनि गीत हो। बजाउने व्यवस्था, बजाउने बाजागाजाको व्यवस्था आयोजकबाट भएको छ। यदि समूह कसैले आफै बजाउँछु, हामी आफै ल्याएका छौँ भन्नुहुन्छ भने यहाँहरूले आफै आफ्नै बाजा आफै बजाउन पनि सक्नुहुनेछ। र हाम्रो नेपाली मौलिक परम्परा अनुसारको त्यस्तो खालको वेशभूषा झल्किने खालका अथवा संस्कृति झल्किने खालका वेशभूषा मा प्रस्तुत गर्नुपर्नेछ। थरीथरीको वेशभूषाले समूहमा राम्रो देखाउँदैन, सकेसम्म वेशभूषामा समेत एकरूपता भएको राम्रो मानिनेछ। र निर्णायकको निर्णय नै अन्तिम हुनेछ, यसको कतै पुनरावेदन लाग्ने छैन। र गायनमा सहभागी समूहका लागि म यो मूल्याङ्कनको आधार पनि प्रस्तुत गर्न चाहन्छु। शब्द सिर्जना, कतिका गहकिला शब्दहरू छन् अनि भाव कस्तो बोकेको छ गीतले भन्ने त्यो शीर्षक उपशीर्षकमा 20 पूर्णाङ्क छ, सुर तालमा 10 पूर्णाङ्क छ, लय र मौलिकतामा 10 पूर्णाङ्क छ, अनि प्रस्तुति हावभाव वेशभूषा यसमा 10 पूर्णाङ्क छ। यसरी हामीले भाँचेर 3जना निर्णायकले तीनतिर बसेर जम्मा जम्मी 50, एकजनाको भागमा 50 पूर्णाङ्कमा मूल्याङ्कन गरिनेछ। यिनै शीर्षक उपशीर्षकभित्र रहेर मूल्याङ्कन हुनेछ। सोही अनुसार आफूलाई प्रस्तुत गर्न हुनेछ र सबै समूहको उत्कृष्ट प्रस्तुति रहोस्। हार्दिक शुभकामना। धन्यवाद।
पहिलो समूह संस्कृति बचाउ आमा समूहलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। कोट गाउँपालिकाका शिक्षा अधिकृत माधव गौतम सरलाई ड्यासमा आएर आतिथ्यता ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। मैले अघि नै पनि नाम उद्घोष गरिसकेको थिएँ। सिएन सर, चेतनारायण सर, ज्ञानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक, त्यसै गरेर दिपेन्द्र प्रावि टाँडीका नलराज भुर्तेल सरलाई पनि म आतिथ्यता ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। बाबु बाबु अब माइक यो कति छ लिएर यसै बिचमा हाम्रो संरक्षक संस्था कावासोती नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष नारायण लोहनीज्यूको पनि आगमन भएको छ। कृपया मञ्चमा आएर आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको प्रस्तुति भने संस्कृति बचाउ आमा समूह कावासोती 8बाट।
गरिमामय नवलपुर महोत्सव अन्तर्गत आज सञ्चालित यस रतौली प्रतियोगिता कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिगणहरू, राष्ट्रका अमूल्य गहनाका रूपमा मञ्चमा विराजमान कलाकारज्यूहरू, प्रतियोगितामा निष्पक्ष निर्णय गर्नका लागि हातमा कलम रूपी न्यायको तराजु लिएर बस्नुभएका निर्णायकज्यूहरू, आजको प्रतिस्पर्धामा भाग लिन आउनुभएका हाम्रा प्रतिस्पर्धी साथीहरू र कार्यक्रमको शोभा बढाउँदै मञ्च अगाडि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नवलपुर उद्योग वाणिज्य सङ्घद्वारा आयोजित गरिमामय नवलपुर महोत्सव अन्तर्गत आज सञ्चालित यस रतौली प्रतियोगिता कार्यक्रममा सहभागी भएर आफ्नो प्रस्तुति देखाउन पाउँदा हामी अत्यन्तै गौरवमय भएका छौँ। नेपाली भाषा, कला र सांस्कृतिक साहित्य र पर्यटक तथा व्यापारको प्रबन्ध गर्दै उद्देश्यले आयोजित यस नवलपुर महोत्सव मौलिक सांस्कृतिक जोडिएको रतौली प्रतियोगितामा सहभागी हुने अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद दिँदै हाम्रो प्रस्तुति सुरु गर्न अनुमति चाहन्छौँ।
नारायणम नारायणम नारायणम। पण्डितजी नारायणम, हजुरले यता पूजा गर्दै गर्नु, मैले रतौली समूहलाई बोलाएकी छु, उहाँहरूलाई गाउनलाई दुई शब्द भन्नु छ। ल दुलाको आमाले पहिला भटकोटु पठाउनु टिका लगाएर। ल दुला बाबु यज्ञमा आउनु पर्यो। सम्पूर्णमा नमस्कार। आज मेरो छोराको बिहे हो। बेलुकासम्म रतौली गाएर सगुन कसार के के पाकेको छ सबैले खानुहोला। जन्ती धेरै टाढा जानुपर्ने भएको कारणले म बेहुला पठाई हजुरहरू सामु आई रमाइलो गर्नेछु। हजुरहरूले रतौली गाएर असाध्यै रमाइलो गरिदिनु होला है साथीहरू। ल है साथीहरू।
जोगाउनु छ पुरानो संस्कार, उपस्थिति सबैलाई नमस्कार।
एउटा फोटो खिच्याउन झिलिक्क, एउटा फोटो खिच्याउन झिलिक्क। आउनु साउनु सिरेलीमै महोत्सव हेर्नलाई नवलपुरको मुहार फेर्न। आउनु साउनु सेलीमै महोत्सव हेर्नलाई नवलपुरको मुहार फेर्न, नवलपुरको मुहार फेर्नलाई, नवलपुरको मुहार फेर्नलाई। कति राम्रो रेलीमै बोकेको झोला, नाच नाच नछोड यो झोडा। कति राम्रो रेलीमै बोकेको झोला, नाच नाच नछोड यो झोला, नाच नाच नछोड यो झोडा, नाच नाच नछोड यो झोडा। आउनु साउनु सिरेलीमै महोत्सव हेर्नलाई नवलपुरको मुहार फेर्नलाई। आउनु साउनु सेलीमै महोत्सव हेर्नलाई नवलपुरको मुहार फेर्न, नवलपुरको मुहार फेर्नलाई, नवलपुरको मुहार फेर्नलाई। कति जेली रेलीमै मारिए भर्खर, दाइजो पर्खा हटाइदेऊ सरकार। कति जेली रेलीमै मारिए भर्खर, दाइजो पर्खा हटाइदेऊ सरकार, दाइजो पर्खा हटाइदेऊ सरकार, दाइजो पर्खा हटाइदेऊ सरकार। आउनु साउनु सिरेलीमै महोत्सव हेर्नलाई नवलपुरको मुहार फेर्न।
लुगाइ त हामी लुगाइको गराइयो ल, जल्दी प्रस्तुति कार्यक्रम गर्नु।
आउनु साउनु सेलीमै महोत्सव हेर्नलाई नवलपुरको मुहार फेर्न, नवलपुरको मुहार फेर्नलाई, नवलपुरको मुहार फेर्नलाई। सम्पत्ति त रेलीमै हातको मैलो हो, शिक्षा दिन्छ संस्कार नै ठुलो। हातको मैलो हो, शिक्षा दिन्छ संस्कार नै ठुलो, शिक्षा दिन्छ संस्कार नै ठुलो, शिक्षा दिन्छ संस्कार नै ठुलो।
अब फुल फिलाइदिनु।
आउनु साउनु सिरेलीमै महोत्सव हेर्नलाई नवलपुरको
अब दुलहा दुलहीले औँठी चाल्ने स्वयंवरको बेला भएको छ।
मुहार फेर्नलाई। आउनु साउनु सेलीमै महोत्सव हेर्नलाई नवलपुरको मुहार फेर्न, नवलपुरको मुहार फेर्न। गाउनुहोस् नाच्नुहोस् यही ढोका फेरेर लानुहोस् सामान स्थलमा हेरेर।
अब भने म ढिलो नगरिकन दोस्रो रत्यौली प्रतियोगिताको आजका दोस्रो प्रतियोगीलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। दोस्रो प्रतियोगीको रूपमा रहेको छ श्री सिद्धि विनायक आमा समूह कावासोती 8 मानव धर्म चौक।
उहाँहरू सम्पूर्णलाई अग्रिम विजयको लागि शुभकामना भन्न चाहन्छौँ।
नमस्कार। म धन्यवाद दिन चाहन्छु नवलपुर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूमा, साथै सम्पूर्ण विभिन्न राजनैतिक दलहरूबाट पाल्नुहुने सम्पूर्ण उच्च व्यक्तित्वहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छौँ। विशेष आभार प्रकट गर्न चाहन्छौँ रत्यौली प्रतियोगिता राखेर अन्तर्निहित क्षमता प्रस्फुटन गर्ने अवसर प्रदान गर्नुहुने आयोजकहरूप्रति सम्मान गर्न चाहन्छौँ। दुधको दुध पानीको पानी छुट्याउनुहुने आदरणीय न्यायमूर्तिहरूप्रति लगायत ७औँ नवलपुर महोत्सवलाई सभ्य र भव्यतामा परिणत गर्नुहुन पाल्नुभएका राष्ट्रिय तथा स्थानीय कलाकारज्यूहरू लगायत रत्यौली प्रतिस्पर्धामा आउनुहुने मेरा प्यारा साथीहरूलाई पनि सम्मान गर्न चाहन्छौँ। साथसाथै रत्यौली प्रतियोगिता हेर्न आउनुहुने सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् श्री सिद्धिविनायक आमा समूह कावासोती 8 मानव धर्म टोलको तर्फबाट न्यानो मायाको साथमा सम्पूर्णमा नमस्कार। एउटा छोरी र छोरा हुनेछन्। उनीहरू बसाइसरी र आफन्तबाट निकै टाढा गएर एउटा सानो झुपडी बनाएर बस्छन्। यति बेला छोरी 7 वर्षको र छोरा 1 वर्षको हुन्छ। 2058 सालको जनआन्दोलनमा परेर बाबाको मृत्यु हुन्छ। बाबाको मृत्यु भए लगत्तै 6 महिनामा आमाको पनि मृत्यु हुन्छ। दिदी ठुली हुन्छन्, भाइ सानो हुन्छ। बिचरी दिदीले आफ्नो भाइलाई बोक्दै होटलमा भाँडा माझ्दै भाइलाई हुर्काएर गाउँलेहरूले दिदीको बिहे गरेर दिइसकेको हुन्छ। भाइ ठुलो हुन्छ, विदेश जान्छ। विदेशबाट भाइ फर्केर नेपाल आउँछ। बिहेको चाँजो पाँजो दिदीले मिलाउँदै हुनुहुन्छ। प्रस्तुत छ बाँकी अंश रत्यौलीबाट। शान्त भएर हेरिदिनु होला, सँगसँगै नाचिदिनु होला। धन्यवाद। धेरै समयपछि देखेँ नि त मैले आज हजुरलाई।
कान्छी, म भाइको बिहा थियो, त्यही भएर घर सरसफाइ गर्दैछु। कता हिँड्यौ त नि तिमी?
म पनि पल्ला घरे डाँडा साइलीको छोरी हेर्नुहोस् न, पढ्दा पढ्दै सानो उमेरमा बिहा गरेर दियो। यो बेला भएकै छैन भन्दा पनि जबरजस्ती बिहा गरेर दियो बिचरा। अहिले उसको कस्तो भइरहेछ घर झगडा बुढाले छोडेर, त्यही मिलाउनको लागि हामी समाजहरू जुट्दैछौँ। म त्यहाँ पारी डाँडामा जाँदैछु
के को लागि होला नानी, किन झगडा भएछ?
दाइजोको निम्ति।
अहिलेको जमानामा आएर पनि कस्तो दाइजोको कुरा गरेर झगडा भएको होला त?
त्यही त अनि
सबै दिदीबहिनीहरूलाई लिएर गएर सबैलाई सम्झाउने बुझाउने गर्नुहोस् न।
बेरोजगारी, अशिक्षा देखिहाल्नुभयो, देशको अशान्त सम्पूर्ण त्यो समय त्यसैमा त गाभिहाल्छ। ल दिदी, मलाई बेर भएको छ, म पनि अब जान्छु।
हुन्छ बहिनी, आउँदै गर्नु, आउनु। सबै दिदीबहिनीहरूलाई बटाएर भरे मेरो भाइको बिहा छ। सानो भाइ हुर्काएर ठुलो बनाएँ, सहरमा घरमा भाडामा बसेको थिएँ। आज मैले भाइले होइन दिदी सानै झुप्रो भयो भने आफ्नै गाउँमा गएर आफ्नो बिहादान गाउँमै गएर बस्छु, म गाउँघरतिरै बस्छु, अब उतै रमाउँछु दिदी भनेर भनेको छ भाइले। त्यसैले यतै बिहा गर्न आँटेको छु। आऊ है बहिनी, सबैलाई लिएर आउनु। म त धेरै भयो यो गाउँ छोडेको, अब मैले कसैलाई चिनेको छैन, म हजुरलाई जिम्मा दिएँ है त।
हस् दिदी, म पनि जान्छु, धेरै टाढा छ होइन म जान पनि। त फेरि मेरो समूहहरू सम्पूर्णलाई लिएर आएर म भरे रत्यौलीमा धुमधाम रमाइलो गर्नेछु। अनि सम्पूर्णलाई म भन्नेछु निम्तो पुग्यो वा पुगेन, सम्पूर्णलाई म बोलाएर रमाइलो गर्नेछु। हस् त है, धन्यवाद, म लागेँ है त।
हुन्छ हुन्छ हुन्छ, आउँदै गर्नु है बहिनी, आउनु भरे सबैलाई लिएर आउनु है त।
ल हस् दिदी, हस्।
ल अब दुलालाई अगाडि ल्याउनु जग्गामा दियो कलश पूजा गर्नु पर्यो। दियो कलश निकाल्नु। ल दुला बाबुले बत्ती बाल्नु पहिला। ओम कर्म साँचिने दीपनारायण नमस्ते। हजुर दीपज्योति नमस्ते, ओम दीपनारायण नमस्ते। मङ्गलम भगवान गरुडध्वज मङ्गलम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब कलशको पूजा गर्नु। ओम सर्वतीर्थाय कलशाभ्यो नमो नमः। ल अब दुलालाई टीका लगाइदिनु, दिदी अगाडि आउनु, टीका लगाइदिनु माला।
बाबु किन मलिलो देखाएको छौ आज तिमीले फेस, किन तिम्रो आँखाभरि आँसु भइरहेको छ बाबु?
दिदी, आज मलाई साह्रै आमा बुवाको याद आयो, त्यही भएर।
याद आउनु त स्वाभाविकै हो बाबु, के गर्ने, हाम्रो भाग्यमै नभएको कुरा अब याद गरेर हुँदैन। याद गरौँ, शुभ साइतको बेलामा पितृ सम्झिनु राम्रो हो बाबु, पितृलाई सम्झेर शुभ साइत गर्नु राम्रो हो, सधैँभरि कुल पितृलाई सम्झिनु यही त हो नि बाबु सुसंस्कार भनेको। याद त मलाई पनि आएको छ बाबु, कति आएको छ कति, अब आँसु झारेर हुँदैन, म पनि कति रोएँ कति बाबु। तिमी त अहिले बल्ल रोयौ, म त तिमी सानो थियौ, तिमीलाई काखमा लिएर हिँड्दा डुल्दा कति रोएँ कति, तिमी अर्काको भाँडा माझेर हिँड्दा म कति रोएँ कति, तिमी अर्काको गाई गोठालो चराउन जाँदाखेरि म तिमी भोको पेटै हिँडेको देख्दा कति रोएँ कति। म जति त कोही पनि रोएन होला, तर तिमी सानो थियौ, मेरो आँसु देखेनौ, म त धेरै रोएँ। आज तिमीलाई आमाले दुध खुवाएर घुम्टो ओढाएर बाउले आशीर्वाद दिएर डोली अनुहाउने बेलामा आज पितृ भनेर ध्वजा र धुप चढाएर हिँड्नु पर्दाखेरि म पनि साह्रै रोएकी छु बाबु। नरौ, अब तिमी ठुलो भयौ, अब तिमी विदेश गयौ, सबै कुरा जानेर बुझेर आयौ, अब आफ्नै देशमा केही गर्नुपर्छ बाबु, आफ्नो देशमा परिवर्तन गर्नुपर्छ। अब कोही विदेशमा गएको मान्छे बाकसमा आएको छ, कोही विदेशमा गएको मान्छे दुःख पाएर रुँदै फोन गर्छन्, त्यो सुन्दाखेरि मलाई अब आइन्दा जान नपरोस् मेरो भाइलाई भनेर वचन दिएकी छु। अब तिमी विदेश नजाऊ है मेरो भाइ।
हस् दिदी, हुन्छ।
अब भाइलाई माला लगाइदिनु, कन्याकेटीहरूलाई पनि माला लगाइदिनु, टीका लगाइदिनु, अगाडि ल्याउनु कन्याकेटीलाई, दही खुवाइदिनु। अब भाइलाई जन्तीलाई पनि माला लगाइदिनु। अब जन्तीलाई पर्छिनु, माला लगाइदिनु।
भाइ मसँग कहिल्यै टाढा नभने
शुभ साइत भयो। अब ल वक्रतुण्ड महाकाव्य कोटि सूर्य समप्रभा निर्विघ्न कुरु मे देव देवस्य नमः। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलाय तन हरि मङ्गल गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
हे यो बिमाएका पाहुना म त नमस्ते टक्राउन, यो बिमाएका पाहुना म त नमस्ते।
अहिलेलाई। अब ढिलो नगर, मेरो भाइ सुब्बा साइद भइसक्यो अहिलेलाई। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। आज मेरो भाइको बिहे सबै मिली रतेली खेलिए। आज मेरो भाइको बिहे सबै मिली रतौली खेलिए। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए सबैजना आएनन् किन दिएको निम्तो पुग्यो कि पुगेन। सबैजना आएनन् किन दिएको निम्तो पुग्यो कि पुगेन। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए दिदी बहिनी साथी मेरा आउनु सबै ठुलो भाइ सम्झेर। दिदी बहिनी साथी मेरा आउनु सबै ठुलो भाइ सम्झेर। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नगर। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए अब बुहारी ल्याउ बाबु खासा नगरे है दाइजो र धनासा। अब बाबु ल्याउ बुहारी खासा नगरे है दाइजो र धनासा। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए जसलाई चाहे उसैलाई बे गर्यौ खुसी छु भाइ तिमीले जे गरे। जसलाई चाहे उसैलाई बे गर्यौ खुसी छु भाइ तिमीले जे गरे। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए उता रुँदैछ होला बेहुली, यता हामी खेल्दैछौँ रत्यौली। उता रुँदैछ होला बेहुली, यता हामी खेल्दैछौँ रत्यौली। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए मूलको पानी कुलको छोरी ल्याउ भाइ खुसी हुन्छौ नि जुगभरि। मूलको पानी कुलको छोरी ल्याउ भाइ खुसी हुन्छौ नि जुगभरि। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा मलाई दोष आउने ठाउँ नपार। झुपडीमा हुर्केकी नानी ल्यायौ बाबु हामी समेल खाने। झुपडीमा हुर्केकी नानी ल्यायौ बाबु हामी समेल खाने। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष लाउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए लगन गाँठो बाँध्यौ नि आज दुवै खुसी देख्न पाऊ भाइ राजा। लगन गाँठो बाँध्यौ नि आज दुवै खुसी देख्न पाऊ भाइ राजा। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए कति छिटो भाइ ठुलो भएको थाहै पाइन दुःखले हुर्काएको। कति छिटो भाइ ठुलो भएको थाहै पाइन दुःखले हुर्काएको। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा। ए हिजो जे थियौ भोलि नि त्यही रहे दुःख सुख बुहारीलाई सुनाए। हिजो जे थियौ भोलि नि त्यही रहे सुख सुख बुहारीलाई सुनाए। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए आजसम्म कोही छैन मेरो भाइ सुन्नेबाट सुरु गर जीवनलाई। आजबाट केही छैन मेरो भाइ सुन्नेबाट सुरु गर जीवनलाई। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ आउने ठाउँ नपार। ए दुःख गरी हुर्काएको भाइ हो नि आँगनीमा नाच्न पाइयो नि। दुःख गरी हुर्काएको भाइ हो नि आँगनीमा नाच्न पाइयो नि। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। नछुटोस् है भाइ तिम्रो साथ, अर्मी आयौ दुलैको घरबाट। नछुटोस् है भाइ तिम्रो साथ, अर्मी आयौ दुलैको घरबाट। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए सिँगारेर पठाएको आउने ठाउँ नपार। ए मनै दैलो छेकान आए आफै आमा बनेर पठाए। मनै दैलो छेकान आए आफै आमा बनेर पठाए। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए नानी तिमी यो घरको मियो, निभ्न नदेऊ फुलको मुन्दियो। नानी तिमी यो घरको मियो, निभ्न नदेऊ फुलको यो दियो। यस्तै रहेछ दुनियाँ सारा, दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए गर्यौ भने सङ्घर्ष अहिले सुखका दिन निम्ताउँछौ आफैले। गर्यौ भने सङ्घर्ष अहिले सुखका दिन निम्ताउँछौ आफैले। यस्तै रहेछ दुनियाँ सारा, दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ। ए यही हो नानी जुग जाने खरा, राम्रो गर सबैको मन परा। यही हो नानी जुग जाने खरा, राम्रो गर सबैको मन परा। यही हो नानी जुग जाने खरा, राम्रो गर सबैको मन परा। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए ताला चाबी सुम्पिए मैले, अब यो घर सम्हाल आफैले। ताला चाबी सुम्पिए मैले, अब यो घर सम्हाल आफैले। यस्तै रहेछ दुनियाँ सारा, मलाई दोष आउने ठाउँ नपार। ए चाड पर्व बिहेको रीति नबिर्सौँ है धर्म र संस्कृति। चाड पर्व बिहेको रीति नबिर्सौँ है धर्म र संस्कृति। दर्शक फेरि आउन पाइयो सय वर्षका। बिदा हुन्छौ आइतबार, दर्शक फेरि आउन पाइयो सय वर्षका। यस्तै रहेछ दुनियाँ सारा, मलाई धन्यवाद सम्पूर्ण मेरो साथीहरू।
महालक्ष्मी आमा समूह राजमार्ग टोल कावासोती 2बाट। अहिले हुन्छ, अहिले ल्याउँछन् दुलै।
कहिले आउँछन् त दुलै? उता बत्ती लुकेको यता। ओ यतापट्टि नानी ठाडोबाट हान्नुपर्छ नानी, नत्र भिडियो हो त्यसरी त्यही भएर त तिमीलाई बोलाइदिएको। नाम लेखिदियो माथि। ए ओके, माइक यही के त्यहीबाट हिँडिलिन आउने गराउनु लाग्यो। त्योभन्दा त तल माथिबाट आएको।
हेलो।
सुरु भएको यस नवलपुर महोत्सवमा हामी महालक्ष्मी आमा समूह परिवारलाई रतौली प्रतियोगितामा आमन्त्रण गर्नुभएकोमा आयोजक ७औँ नवलपुर महोत्सव 2079 आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दुलाकी आमा यहाँ बस्नु पऱ्यो, दुलाहा पनि यहाँ आउनु पऱ्यो। भर्खौरीहरू अगाडि आइदिनुहोस्, भर्खौरीहरू बसौँ बसौँ, सजिलै बसौँ। भर्खौरीहरू अगाडि आइदिनु, दुलाकी बहिनी पनि अगाडि आइदिनु। बत्ती सल्काउँ बत्ती। ओम भूर्भुवस्वः। बत्ती सल्काउँ, मन बत्ती खै रहेछ बाबु। ओम दियो पूजा गर्नु, दियो पूजा गर्नु। दिव्यं दिव्यज्योति नमस्ते दिव्य नारायणाय नमो नमः। अब गणेशलाई पूजा गर्नु। गणेश ओम सिद्धिदाता गणेशजीके नमो नमः। गं गणपताय नमो नमः। गं गणपताय नमः। गौरीपुत्राय नमः। सिद्धिदाता गणेशाय नमः। कलशको पूजा गर्नु। कलशको ओम कलशाय नमः, वरुणाय नमः, सप्तसागरहरूके नमः नमः। कलश पूजा गर्नुभयो नि। अब बेहुलालाई टिका लगाइदिनु पऱ्यो। बेहुलाकी आमाले उठेर बेहुलालाई, जन्तीहरूलाई साथीहरू टिका लगाइदिनु। अब बेहुलाको बाबा खै त, बेहुलाको बाबा पनि सहभागी भइदिएर साथसाथै टिका लगाइदिनु पऱ्यो। बेहुलाको बाबाले साथसाथै टिका लगाइदिनु, छोरालाई टिका लगाइदिनु, छोरालाई टिका लगाइदिनु। अब बहिनीले माला लगाइदिनु बेहुलालाई, जन्तीहरूलाई टिका लगाइदिनु। दुलाकी आमाले, बेहुलाकी आमाले जन्तीहरूलाई टिका लगाइदिनु। बस। अब कोसेली दिनु आमालाई, कोसेली दिनु आमालाई। खोइ अटैची कोसेली ल्याउनु त, कोसेली त्यो झिक न, कोसेली ल्याउनु, कोसेली टिका लगाइदिनु, कोसेली दिनु। ल आमालाई कोसेली दिनु, बहिनीलाई पनि कोसेली दिनु, बहिनीलाई कोसेली दिनु, बहिनीलाई कोसेली दिनु। ल अब बहिनीलाई टिका लगाइदिनु भयो नि। कन्याहरूलाई, कन्या खै, कन्याहरूलाई टिका लगाइदिनु, कन्याहरूलाई टिका लगाइदिनु भयो। भर्खौरेहरूलाई टिका लगाइदिनु, भर्खौरेलाई दुलाका बाबाले भर्खौरेलाई टिका लगाइदिनु, दुलाका बाबाले भर्खौरेलाई टिका लगाइदिनु। भर्खौरेहरूलाई टिका लगाइदिनु। अब छिटो भर्खौरेलाई दहीको ठ्याकी पनि आमाले दिनु, दुलाको बाबाले टिका लगाइदिनु, आमाले दहीको ठ्याकी दिनु, माला लगाइदिनु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल अझेवा छोडिदिनु के, खादा लगाइदिनु न। हस् भयो, राम्रो। अब दुलाहा निकालेको भए दुलाहालाई दही खुवाइदिनु, दुलाहाकी आमाले दुलाहालाई दही खुवाइदिनु, सब ओढाएर दही खुवाइदिनु, दही। मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्, शुभ होस्, मङ्गल होस्, शुभ होस्, मङ्गल होस्। ल छोरा, आजबाट तिमी र हामीले अर्कैका काखमा सुम्पिएका छौँ। आमाको माया आमाको ठाउँमा राखे, श्रीमतीको माया श्रीमतीको ठाउँमा राखे। अब दुध छुटाउनु, दुध छुटाउनु। अब ल छोरा, अब तिमीलाई 10 महिना गर्भमा लिएर पाएँ, ताली पढाएँ, हुर्काएँ, ठुलो बनाएँ। अब चाहिँ मैले तिमीलाई शान्ति पृथिवी शान्ति रापः शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति वृक्षे देवाः शान्ति सर्व शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधिः। भयो कसरी आमाको आमालाई दिनुभयो कसरी बाबालाई पनि दिनुभयो दक्षिणा। ल अब अगाडि लाएर भन्छ। ल ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बकं गौरी नारायणी नमस्ते। ओम विश्वानि देव सविता दुरितानि पराशुभ यद्भद्रं तन्न शुभ। अब बेहुली नानी यता आउनु पर्यो, सेन्दुर सर्नु पर्यो, या कसैले लेख्न राख्नु पर्यो।
नालाई नालाई बस बस पाले दाइ भेट्नलाई नालाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई।
ल माला लगाइदिनु शङ्ख बजाउनु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम भगवान शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बकं गौरी नारायणी नमस्ते। ओम दिवयं दिवगति नमस्ते दिव नारायणाय नमो नमः।
मेरो पाले दाइ छोराको बिहे, आज मेरो पाले दाइ छोराको बिहे, पाले दाइ रत्यौली खेल्दिए, पाले दाइ रत्यौली खेल्दिए, पाले दाइ भेट्नलाई नालाई, बस बस पाले दाइ भेट्नलाई नालाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, पाले दाइ मायालाई भेट्नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई।
जय ओम गं गणपतये नमो नमः। गौरीपुत्राय नमः। सिद्धिदाताय गणेशाय नमः।
ए गयो बाबु पाले दाइ फुलमाला भिरेर, गयो बाबु पाले दाइ फुलमाला भिरेर, दुधको भाँडा पाले दाइ सारीले तिरेर, दुधको भाँडा पाले दाइ सारीले तिरेर, बस बस पाले दाइ भेट्नलाई नालाई, बस बस पाले दाइ भेट्नलाई नालाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, मायालाई भेट्नलाई। दिए पनि पाले दाइ सुनैको हार, दिए पनि पाले दाइ सुनैको हार, तिरिँदैन पाले दाइ आमाको दुध भार, तिरिँदैन पाले दाइ आमाको दुध भार, बस बस पाले दाइ भेट्नलाई नालाई, बस बस पाले दाइ भेट्नलाई नालाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई। ए रत्यौली पाले दाइ रमाइलै भयो, रत्यौली पाले दाइ रमाइलै भयो, लाउरेलाई भेटिन लाउरेलाई पाले दाइ भेटिन कहाँ गयो, बस बस पाले दाइ भेट्नलाई नालाई, बस बस पाले दाइ भेट्नलाई नालाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई। ए रक्षा गर पाले दाइ कालीका माईले, रक्षा गर पाले दाइ कालीका माईले, हाम्रो बाबु पाले दाइ लगनमा छ अहिले, हाम्रो बाबु पाले दाइ लगनमा छ अहिले, हाम्रो बाबु पाले दाइ लगनमा छ अहिले, बस बस पाले दाइ भेट्नलाई नालाई, बस बस पाले दाइ भेट्नलाई नालाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई। ए लेख्न पर्ने पाले दाइ अर्काको भितो, लेख्न पर्ने पाले दाइ अर्काको भितो, जन्म लिने पाले दाइ आमाको काखभित्र, जन्म लिने पाले दाइ आमाको काखभित्र, बस बस पाले दाइ भेट्नलाई नालाई, बस बस पाले दाइ भेट्नलाई नालाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई। ए बस आमा पाले दाइ छ्यालको उगारी, बस आमा पाले दाइ छ्यालको उगारी, आइपुगिन् पाले दाइ लक्ष्मीकी बुहारी, आइपुगिन् पाले दाइ लक्ष्मीकी बुहारी, आइपुगिन् पाले दाइ
यहाँ दुलाकी आमा तयारी हुनु पर्यो। अब दुलो लिएर आइसकेका छौँ। अब छोरालाई छोरा बुहारी पर्साउनु पर्यो। यता दुला दुलै यहाँ आउनु पर्यो। दुला
ए बसेका चाहिँ पाले दाइ बाबुको नाम जप्दै, बसेका छौँ पाले दाइ बाबुको नाम जप्दै, पाले दाइ दियोमा तेल थप्दै, बनेको पाले
बाटो छेक्ने गरौँ। ल बाटो नदिने त्यो बहिनीले बाटो छेकिराखेकी छन्। अब मुठीभरि पैसा लिनु, मुठीभरि पैसा। अब तपाईँले गेट खोलिदिनु। ल अब यता आउनु, यता
आउँछु पाले दाइ मायालाई भेट्नलाई, आउँछु पाले दाइ मायालाई।
बत्ती बाल्नु, बत्ती बाल्नु, बत्ती बाल्नु। यता आउनु, दुला दुलै पर्साउनु पर्यो आमाले, टाउको आउनुपर्छ यो छोरा बुहारी पर्साउनलाई।
दसैँ महिना पाले दाइ कोखीमा राखेर,
ओम हजुर।
पाले दाइ भेट्नलाई नलाई,
ओम दुला दुलै पर्साउनु छोरा बुहारीलाई। मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब जन्ती बसाउनु, जन्तीलाई फुल हाल्नु। जन्ती पनि बसाउनु, जन्ती बसाउनु। अब बाटो छेकेका हो के त्यो मर्दा लिने होला न।
ए बाबु तिमीलाई
ओम दीपयं दीपज्योति नमस्ते नारायण। सबैले आएर बस्नुपर्छ नि यिनी पनि।
नबिर्से है पाले दाइ दसरा
ल ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। तिराङ जन्तीहरूले तिराङ बाल्नु, तिराङ जन्तीहरूले तिराङ समाउनु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। देवी पद्मावती हरे प्रसिद्ध प्रसिद्ध महादेव जगत प्रसिद्ध प्रसिद्ध विश्वेश्वरी सर्वाये सन्ते देवी चराचरस्य। अब भयो यता आउनु। हजुर ल अब दुलै भित्र ल भित्र हात समाउनु। आमा दुलाकी आमा दुलै भित्र उता लैजानु। ल धन्यवाद।
ए बाबु भन्दै पाले दाइ मै खान्थे टोकेर, बाबु भन्दै पाले दाइ मै खान्थे टोकेर, गोर्खे काम पाले दाइ ढाडैमा बोकेर, गोर्खे काम पाले दाइ ढाडैमा बोकेर, बस बस पाले दाइ केटालाई नलाई, बस बस पाले दाइ केटालाई नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, भरे आउँछु पाले दाइ मायालाई भेट्नलाई। ए बुढेसकालमा पाले दाइ म एक्लो हुँदा, बुढेसकालमा पाले दाइ म एक्लो हुँदा, मरौ आमा पाले दाइ भने है मरुँदा, मरौ आमा पाले दाइ भने है मरुँदा, मरौ आमा पाले दाइ हे नवलपुर पाले दाइ महोत्सवमा आइयो, नवलपुरमा पाले दाइ महोत्सवमा आइयो, भाइको बिहे पाले दाइ रतौली घन्काइयो, भाइको बिहे पाले दाइ रतौली घन्काइयो, वर्ष वर्ष पाले दाइ भेट्नलाई नलाई, वर्ष वर्ष पाले दाइ भेट्नलाई नलाई, घरे आउँछु पाले दाइ मायालाई भेट्नलाई, घरे आउँछु पाले दाइ मायालाई भेट्नलाई। हे भुल्न हुन्न पाले दाइ संस्कार र संस्कृति, भुल्न हुन्न पाले दाइ संस्कार र संस्कृति, रतौलीलाई पाले दाइ नबनाऊ विकृति, रतौलीलाई पाले दाइ नबनाऊ विकृति, वर्ष वर्ष पाले दाइ भेट्नलाई नलाई, वर्ष वर्ष पाले दाइ भेट्नलाई नलाई, घरे आउँछु पाले दाइ मायालाई भेट्नलाई,